जेनजी प्रदर्शनका क्रममा भएको हिंसात्मक घटनाबारे जाँचबुझ गर्न गठित उच्च स्तरीय जाँचबुझ आयोगले 3 महिनाको समय गुजार्न लागेको छ। 3 महिना पुग्नै लाग्दा अहिले सशस्त्र प्रहरी बलका आइजिपी राजु अर्याललाई बयानका लागि आयोगले बोलाएको छ। अर्यालको बयान सकिए लगतै प्रहरी महानिरीक्षक दानबहादुर कार्कीलाई आयोगले यही साता बोलाउने तयारी गरेको छ। हालका आइजिपी कार्की जेनजी प्रदर्शनका समयमा काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख एआइजी थिए। उनीसँग सोही भूमिकाका बारेमा आयोगले बयान लिने तयारी गरेको हो। प्रहरी प्रमुखको भूमिकाका बारेमा भने आयोगले तत्कालीन आइजिपी चन्द्र कुबेर खापुङको बयान लिइसकेको छ। आयोगले काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाल र जिल्ला प्रहरी परिसर काठमाडौँका तत्कालीन प्रमुख एसएसपी विश्व अधिकारीको बयान लिइसकेको छ। अहिलेसम्म आयोगले 100 भन्दा बढी व्यक्तिको बयान लिइसकेको छ। अब गृह सचिव तहको अधिकृतको पनि बयान लिने निर्णय आयोगले गरेको छ। क्रमसँग राजनीतिक तहसम्म बयानमा पुग्ने आयोगको तयारी भए पनि तर भदौ 23 गते भएको प्रदर्शनमा जेनजी हत्याको आरोप लागेका तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकको बयान कहिले हुन्छ भन्ने आम चासो छ। तर ओली भने पार्टी सचिवालयमै निर्णय गराएर बयानमा नजाने चट्टानी अडानमा छन्।
आयोगको सन्दर्भमा हाम्रो पार्टी केन्द्रीय कमिटीले आयोगलाई नै अस्वीकार गरेको छ। आयोगको अध्यक्षको अभिव्यक्तिपछि हामीले त्यो आयोगलाई अस्वीकार गरेका छौँ। केन्द्रीय कमिटीले हाम्रो मत फरक थियो, जो सार्वजनिक पनि भएको छ। अब जब केन्द्रीय कमिटीले त्यो निर्णय गरेको छ भने जे पर्ला सामना गर्नुपर्छ हामीले, जे पर्ला कि त हामीले त्यो नीति बदल्नु पर्यो र केन्द्रीय कमिटी अथवा सचिवालय बसेर आयोगमा बयान दिन जाउँ भन्ने ठाउँमा पुग्नु पर्यो। म त्यो सम्भावना देख्दिनँ। हामीले अध्यक्षलाई कन्भिन्स गर्न सकेनौँ, केन्द्रीय कमिटीलाई कन्भिन्स गर्न सकेनौँ। त्यसो हुँदा मैले अघि पनि भने, जब हाम्रो केन्द्रीय कमिटीले त्यो निर्णय गरेको छ भने गलतै भए पनि त्यो निर्णयको पछिमा लाग्नु पर्यो पार्टी सिस्टम।
जाँचबुझ आयोगले अनुसन्धानलाई तीव्रता दिँदै धमाधम बयान लिइरहेको अवस्थामा ओली र लेखकको पनि बयान लिने आयोगको तयारी छ। उनीहरूको बयान भने अन्तिम चरणमा हुने देखिएको छ। यसअघि आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापा, डीआईजी ओम राणा आन्दोलनका क्रममा फिल्डमा खटिएका प्रहरी अधिकृतहरूलाई समेत बोलाएर बयान लिइसकेको छ। यता एमालेका अध्यक्ष ओलीले जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको आयोगलाई अस्वीकार गरिरहेकै बेला उनलाई बयानमा ल्याउनका लागि समय थप गर्ने, नआए पक्राउ गरेर बयान लिने सम्मको तयारी भइरहेको छ। ओलीले सरकारलाई नै चुनौती दिने गरी अभिव्यक्ति दिइरहेको अवस्थामा गृहमन्त्री ओम प्रकाश अर्यालले भने कसैलाई पनि नछोड्ने बताएका छन्।
हामी यसैलाई मूलमन्त्र मानेर काम गरिरहेका छौँ। विभिन्न बहाना देखाएर चुनाव हुँदैन भन्ने र गलत गर्न सक्दैन भन्ने कुराहरू कहीँ कतै सुनेका पनि होलान्। सार्वजनिक खपतका लागि बोलिएका यस्ता विषयहरूलाई सरकारले आफ्नो काम र भूमिकाबाट जवाब दिन्छ, दिइरहेको पनि छ। हामी कुनै अपेक्षाले आएका होइनौँ र हाम्रो व्यक्तिगत इच्छाले आएका पनि होइनौँ। देशको विशिष्ट अवस्थामा शून्यतालाई पूरा गर्न परिस्थितिले विशेष जिम्मेदारी सुम्पेको हुँदा त्यसका लागि आएका हौँ। हामीलाई कुनै किसिमको व्यक्तिगत आकांक्षा र लोभ पनि छैन। प्राप्त जिम्मेवारीलाई अर्जुन दृष्टिमा राखेर सो हासिल गर्ने दिशामा सरकार केन्द्रित रहेको छ।
जेनजी आन्दोलनमा विभिन्न किसिमका कसुरमा संलग्न व्यक्तिहरूमध्ये जिल्ला अदालतको आदेशले हालसम्म 74 जनालाई पूर्वपक्षका लागि थुनामा पठाइएका छन्। त्यसमा आपराधिक उपद्रवका 37, हात हतियारमा 16, चोरीका 3, कर्तव्य ज्यानमा 15, ज्यान मार्ने उद्योगमा 1 जना छन्। हालसम्म 85 जनालाई धरौटीमा रिहा गर्न जिल्ला अदालतले आदेश दिएको छ। धरौटीमा रिहा हुने मध्ये आपराधिक उपद्रव मुद्दामा 53 जना छन्। चोरीमा 12 र अभद्र व्यवहारमा गरी धरौटीमा छुट्नेको संख्या 85 पुगेको हो। प्रहरीले पक्राउ गरेका मध्ये 92 जनालाई दैनिक हाजिरी जमानीमा रिहा गरिएको छ। त्यसमा आपराधिक उपद्रव मुद्दामा 67, हात हतियारका 18, चोरीका 4, आपराधिक उपद्रव र चोरीका 1, अभद्र व्यवहारमा 2 जना छन्। उच्च पदस्थ व्यक्तिको बयान लिन बाँकी रहे पनि आयोगको म्याद आगामी पुस 9 गते सकिँदैछ। आयोगलाई 3 महिनाको समय दिएको थियो। राजनीतिक व्यक्तिहरू तत्कालीन प्रधानमन्त्री ओली तथा गृहमन्त्री लेखकलाई बयानमा ल्याउने दायित्व मात्र नभई दबाव पनि आयोगमाथि परिरहेको छ। पूर्व गृहमन्त्री लेखकले भने आयोगले बोलाए बयान दिन जाने बताइसकेका छन्। यस्तै पूर्व मुख्य सचिव एकनारायण अर्यालले पनि बयान दिइसकेका छन् भने गृह सचिव गोकर्णमणि दवाडीको बयान लिन अझै बाँकी छ। यता नेपाली सेनाले आयोगलाई विवरण दिन अस्वीकार गरेको छ। यस्तो अवस्थामा आयोगले आफ्नो काम कसरी फत्ते गरेर प्रतिवेदन बुझाउँछ त्यो भने पर्खाइको विषय बनेको छ।